Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामीले विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग हामी संवाद गर्ने गर्छौँ। कवि लेखकसँगको यो संवाद सिलसिला, संवादको क्रममा आज हामीसँग नेपाली साहित्यमा विभिन्न विधामा एउटा फरक पहिचान स्थापित गर्न सफल लेखक साहित्यकार कृष्ण बजगाई हुनुहुन्छ। उहाँको मुख्य विधा नियात्रा लेखन हो। यद्यपि कथा, लघुकथा लेखनमा पनि उहाँको फरक स्थान छ। त्यसै गरी हाइकु पनि लेख्नुहुन्छ उहाँले भने कविता उहाँको छेकिएको पाटो हो, कविता पनि लेख्नुहुन्छ। साहित्यका विभिन्न विधामा उत्तिकै बलियो गरी कलम चलाउने लेखक साहित्यकार कृष्ण बजगाई हामीसँग हुनुहुन्छ। उहाँका विभिन्न विधामा प्रकाशित कृति 18 छन्। नियात्रा 5, लघुकथा 6, कथा 1, हाइकु 3, बालकथा 2, 18वटा कृति प्रकाशित छन्। उहाँ चाहिँ विशेष गरेर डायस्पोरा साहित्य, प्रवासमा रहेर लेखिने साहित्यमा अग्रपङ्क्तिमा हुनुहुन्छ। बेलायतमा रहेर साहित्य साधना गर्ने उहाँकै नेतृत्वमा चाहिँ समकालीन साहित्य प्रतिष्ठान बेलायत, यो एउटा संस्था जो 17 वर्षदेखि नेपाली साहित्यका विषयलाई उठान गर्दै लेख्दै त्यो डिजिटल माध्यमबाट उहाँले साहित्यको प्रवर्धन गर्ने काम गरिराख्नु भएको छ। त्यस्तै गरी यसै अन्तर्गत चाहिँ नेपाली भाषामा अनुसन्धानमूलक जर्नल प्रवासन पनि प्रकाशित हुने गरेको छ। उहाँका थुप्रै नियात्रा लेखन विभिन्न तहका पाठ्यक्रममा समेत समावेश भएका छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि उहाँको सक्रियता लामो समय रह्यो। 2007मा बेल्जियममा रहेर संस्थापक अध्यक्ष रहनुभयो। त्यसपछि केन्द्रमा 2008देखि 10मा केन्द्रीय महासचिव हुँदै 2010देखि 12मा वरिष्ठ उपाध्यक्षको भूमिकामा रहनुभयो। तर पछिल्लो समय चाहिँ उहाँ बेलायतमा रहेर साहित्यमा सक्रिय हुनुहुन्छ। उहाँको पछिल्लो कृति युङफ्राउ केही दिन अगाडि मात्रै सार्वजनिक भएको नियात्रा सङ्ग्रह हो। उहाँसँग हामी विशेष गरेर यात्रा वर्णन, नियात्रा साहित्यमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कृष्ण सर, तपाईँसँग संवाद यो अप्रत्यक्ष रूपमा त निकै लामो समयदेखि नै हामी संवादमा थियौँ, तर यसरी प्रत्यक्ष रूपमा तपाईँसँग कुराकानी गर्न पाइयो, खुसी लाग्दैछ।
म पनि एकदम प्रसन्न छु। तपाईँसँग डिजिटली तपाईँको म रचनाहरू हेरिरहेको थिएँ, पढिरहेको छु र तपाईँकोले सञ्चालन गरेको यो एपी वानको यो साहित्यिक कार्यक्रम म नछुटाइकन हेर्ने गर्छु।
हजुर,
र तपाईँसँग म अप्रत्यक्ष रूपमा चाहिँ चिनजानमै छु।
धन्यवाद सर। सन्दर्भ यो पछिल्लो किताबबाटै जाउँ। युङफ्राउ, यसको अर्थ चाहिँ यो स्विजरल्यान्डको एउटा हिमाल।
हजुर,
यसको अर्थ के हुन्छ युङफ्राउ?
यो युङफ्राबाट स्विजरल्यान्डको एउटा टुरिस्टको पपुलर डेस्टिनेसन हो त्यो। र युङफ्राउको यो जर्मनी शब्द हो जसको अनुवाद हुन्छ कुमारी।
जर्मन कुमारी, कुमारी हिमाल।
कुमारी, एउटा कुमारी हिमाल। त्यहाँ पनि हिमाललाई कुमारीको रूपमा मान्दा रहेछन्, जस्तो हामी पनि कुमारीको रूपमा मान्छौँ हिमाललाई, केही त्यस्ता हिमालहरूको लागि पनि त्यो रूपमा पुज्ने या मान्ने चलन छ, त्यहाँ पनि रहेछ। अनि त्यो चिजले मलाई चाहिँ अलिकति आकर्षित गरेर मैले युङफ्राउ नाम राखेँ त्यसको।
हाम्रो त अझ एक हिसाबले विश्वभर नै एउटा अद्वितीय भनेर भनिन्छ। कुमारीलाई चाहिँ जीवित देवीको रूपमा पनि हामीले चाहिँ मान्ने गरेको परम्परा छ। घुम्ने मान्छे तपाईँ यति धेरै लेख्नुहुन्छ, झन्डै 100 भन्दा बढी नियात्रा प्रकाशित भइसकेका छन् यो वा त्यो ढङ्गबाट। तपाईँको मूलधारमा पनि तपाईँको आइरहेकै हुन्छ होइन? जस्तै यसभन्दा अगाडि यो नियात्राकै सन्दर्भमा जीवा लामिछानेसँग संवाद गरेका थियौँ। अब घुम्ने रहर लाखौँ मान्छेलाई हुन्छ, कसलाई नहोला र होइन? त्यो घुम्न रहर हुने सबै मान्छेलाई त्यो पुरा पनि हुँदैन होइन? त्यो घुम्ने रहर पुरा हुनेहरूलाई लेख्ने रहर हुन्छ, तर त्यो लेख्ने रहर पनि पुरा हुँदैन, तर त्यो लेखिएका सबै पढिँदा पनि पढिँदैनन्।
हुँदैन।
तर त्यो पढिने मध्येमै पर्नुहुन्छ तपाईँ, होइन? देखेको कुरा लेख्न कतिको सजिलो छ?
निश्चय पनि देखेको कुरा सबै लेख्न सकिँदैन र यात्रा गरेका सबै ठाउँको नियात्रा पनि बन्दैन।
बन्दैन।
र लेख्न यस अर्थमा गाह्रो छ कि त्यहाँ देखेको कुराको सरसर्ती वर्णन गर्नु, टिपेर विवरण दिनु नियात्रा हुँदैन। त्यसलाई त्यसका पनि उद्देश्य हुन्छन्, त्यसका पनि नियम छन् नियात्राका पनि, होइन?
नियम छन्,
र त्यो त्यति मात्रै होइन, पाठकको लागि रुचिकर र ज्ञानवर्धक सूचनामूलक पनि हुनु पर्यो नियात्रा। र त्यो लेख्न मलाई लाग्छ नियात्रा लेख्न कठिन पनि छ, कठिन पनि छ।
कठिन पनि छ। त्यो भएर सबैले लेखिँदैन, होइन?
लेखिँदैन, लेखिँदैन, लेख्दैन, गाह्रो छ।
घुम्नेहरू सबैले लेख्न सक्दैनन्, गाह्रो छ। तर खासै नियात्रामा हुन्छ, मतलब कसरी यसलाई लेख्ने हो, के लेखिनुपर्छ नियात्रामा, के लेखिनुपर्छ? तपाईँले भने जस्तै यो पछिल्लो समयमा यस्ता थुप्रै लेखहरू अथवा किताब सङ्ग्रहकै रूपमा आउने गर्छन्, अनि तर त्यहाँ चाहिँ मान्छेले टिप्पणी गर्ने गर्छन्, होइन, लेखकहरूले। यो यात्रा वर्णन भयो, होइन? नियात्रा के हो, के आउनुपर्छ त्यहाँ, नियात्रामा के समेटिनुपर्छ?
अब आफूले हिँडेको यात्रा गरेको ठाउँको सरसर्ती अब रुखो वर्णन गर्नु भने चाहिँ यात्रा विवरण या यात्रा संस्मरण जस्तो भयो। नियात्रामा चाहिँ ती स्थानमा पुगेर त्यहाँ देखेका कुराहरू आफ्नो अनुभूति मिसाएर साहित्यको एउटा रस पनि रसमय बनाएर लेखियो भने चाहिँ त्यो नियात्रा बन्छ। त्यहाँ निस्तो वर्णन होइन, त्यहाँ अनुभूति पनि मिसिनु पर्यो र लेखकले त्यति मात्रै होइन, त्यहाँ देखेका कुराहरूलाई त्यहाँ अब के विकास गर्न सकिन्छ, के नयाँ सूचना आयो, सूचना पनि दिनुपर्छ भन्छु म चाहिँ।
एउटा इन्द्रेणी हुने भयो, होइन, आफ्नो अनुभूतिका कुराहरू हुने भए, होइन, त्यहाँको चाहिँ कुनै विषयसँग जोडिएका त्यसका थुप्रै लामो इतिहासको कुरा होला, सभ्यताको कुरा होला, त्यहाँको मौलिक चलन संस्कृति परम्पराका कुरा होलान्, होइन, त्यसलाई कलात्मक रूपमा चाहिँ पाठकलाई सँगसँगै हिँडाउनु होला, होइन?
हजुर हजुर। त्यसैले त्यो नियात्रामा कति सहिलो पनि छ, अप्ठ्यारो पनि छ। नियात्रामा यात्रा गर्दा गर्दै गीत पनि गाउन सकिन्छ, गीत हाल्न सकिन्छ, कविता सिँगै कविता हाल्न सकिन्छ, हाइकु पनि मिसाउन सकिन्छ।
सकिन्छ।
मेरो अघिल्लो कृति दाइबुचुमा मैले हाइकु राखेर चाहिँ नियात्रा लेखेको छु। अनि जापानमा त्यसरी लेखिने विधालाई चाहिँ हाइबुन भनिन्छ।
हाइबुन।
हाइबुन त्यो मेरो वास्तवमा त्यो दाइबुचु नियात्रा सङ्ग्रह नेपाली साहित्यको पहिलो हाइबुन सङ्ग्रह हो। त्यो प्र्याक्टिस थिएन। मैले जापान हाइकु सम्मेलनमा दुईचोटि गएँ, त्यो गएको बेला मैले त्यहाँ थाहा पाएँ। त्यो सम्मेलनमा हामीलाई बताइएको थियो हाइबुन भने के हो। मैले पनि पहिलोचोटि त्यहीँ गएर थाहा पाएँ हाइबुन पनि हुँदो रहेछ भनेर। तपाईँको यात्रामा तपाईँले त्यो यात्रासँग सम्बन्धित हाइकु मिसाएर लेख्नु भने हाइबुन भयो। भनेपछि अब यात्रामा कविता पनि आयो, कथाको टुक्रा पनि आउँछ, चुटकुला पनि आउँछ, कुनै लोककथा पनि आउन सक्छ, गीत पनि आउन सक्छ। त्यो बडा गजबको विधा छ नियात्रा।
तपाईँले विश्वका धेरै ठाउँमा विशेष गरेर विभिन्न मुलुकमा, युरोपियन मुलुकमा घुमेका, त्यहाँका सांस्कृतिक धरोहर अथवा विभिन्न स्मारकहरू लगायत विषयमा लेखिएका थुप्रा नियात्राहरू छन्। तपाईँले नेपालको बारेमा कतिको लेख्नु भएको छ?
वास्तवमा नियात्रा म 94मा 2054 सालमा पहिलोपल्ट 2 हप्ताको एउटा सानो एउटा भिजिट थियो मेरो चिनको। चिनमा गएपछि मलाई त्यहाँ चिनका चाहिँ अब ग्रेट वालदेखि लिएर पेन्चेन लामाको गुम्बादेखि लिएर टिबेटमा लासाको पोताला प्यालेसदेखि लिएर सङचङ गम्पोले हाम्री राजकुमारी भ्रिकुटीको लागि बनाइदिएको नोर्बुलुङ्खा गुम्बासम्मको मलाई भ्रमण गराएको थियो उनीहरूले। त्यहाँको थियानमेन स्क्वायरदेखि लिएर यावत चिजहरूको मैले हेर्ने अवसर पाएको थिएँ। र मसँग यात्रा गर्ने मेरो इन्टरप्रेटर हुनुहुन्थ्यो, अनुवादक। उहाँ चाहिँ चिनिया अन्तर्राष्ट्रिय नेपाली विभागको चाहिँ पूर्व निर्देशक हुनुहुन्थ्यो। अनि उहाँले म जस्ता धेरैलाई चाहिँ को चाहिँ इन्टरप्रेटर गर्नुहुन्थ्यो सरकारी तौरबाट। र अनि उहाँले भन्नुहुन्थ्यो, कृष्णजी तपाईँ त लेखिरहनुहुन्छ, म कविता सानसानो कथाहरू लेख्थेँ, यो विवरण चाहिँ लेख्नुहोस् है तपाईँको अनुभवहरू, मलाई घचघचाइरहनु भएको थियो। अनि दुई दिन चाहिँ बेजिङमा प्रसिद्ध भाषाशास्त्री प्राध्यापक डाक्टर बल्लमणि दाहालसँग पनि भेट भयो। दुई दिन उहाँसँगै हिँड्यो एउटा कार्यक्रममा। अनि उहाँले पनि गएपछि भैयाजी तपाईँले चाहिँ यो यात्रा चाहिँ लेख्नुपर्छ है आफ्नो अनुभव भन्नुहुन्थ्यो। 54 सालमा उहाँले भन्नुभएको थियो। 54 साल फर्केर आएँ मैले, लगत्तै कान्तिपुरमा लेखेँ मैले, ग्रेट वालमा नचढेको मान्छेलाई बहादुर भइँदैन। अनि चिनमा त्यो एउटा उखान रहेछ कि जसले ग्रेट वाल चल्दैन त्यो बहादुर होइन अरे। अनि त्यो विषय, त्यो शब्दले मलाई चाहिँ, त्यो वाक्यले मलाई छोयो, मैले लेखेँ। त्यो लेख्ने बित्तिकै म देश छोडेर यता आइहालेँ। म सायद यहाँ बसे भए नेपालको यात्रा लेख्थेँ होला। त्यो छापियो, चिनको एउटा संस्मरण छापियो, म विदेश गइहालेँ। अनि मैले नेपालको त फेरि आएको बेलामा हतार हतार हुन्छ, धेरै भ्रमण गर्न पाएको छुइनँ।
कहाँ कहाँ जानुभएको छ नेपाल?
नेपालको मैले पूर्व इलाम, अब यता धनकुटा, तेह्रथुम, अब मनोकामना, यो पश्चिममा नेपालगञ्ज, वीरगञ्ज लगायत मैले पहाडी त त्यति जान अवसर मिलेको छैन। तर पनि त्यसका पनि 8-10 वटा बन्थ्यो होला होइन। तर पनि मैले लाग्छ 47-48 सालमै नियात्रा जस्तै जस्तै मैले नियात्रा जस्तै अब अलिकति एउटा यात्रा र गतिको कुरा हाले भए त्यो नियात्रा हुन्थ्यो। मैले धरानको बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिर, अनि पिण्डेश्वर मन्दिर, रामधुनी जहाँ चाहिँ रामले चाहिँ आगो बालेको त्यो आगो चाहिँ अहिलेसम्म बलिरहेछ भन्ने विश्वास गरिन्छ होइन। अनि त्यहाँ चाहिँ मैनामणि ती राजा रानी चाहिँ तिनका चाहिँ मन्दिर होइन, छिन्ताङ लगायतका मन्दिरको बारेमा मैले त्यो लेख लेखेर कान्तिपुर कोसेलीमा गोरखापत्रको शनिबारमा मैले छापेको। त्यहाँबाट त्यहीँ मैले अलिकति यात्राको कुरा
त्यसलाई यात्राको विवरण मिसाइएन,
मिसाइनँ होइन, तर त्यो एउटा यात्राको चाहिँ प्रारूप छ, त्यसलाई रिराइट गर्यो भने यात्रा हुन्छ होइन।
यात्रा हुन्छ,
लाग्छ मलाई त्यतिखेर म बसे भए सायद नेपालकै बारेमा लेख्थेँ होला।
लेख्थेँ होला। तपाईँको पछिल्लोमा यो कृतिमा चाहिँ स्विजरल्यान्ड, ग्रिस, पोर्चुगल र बेलायतका 27वटा नियात्रा छन्। नियात्रामा छिरौँ। यसमा चाहिँ तपाईँ नियात्रा लेख्ने क्रममा चाहिँ कस्ता विषयले लेख्न घचघचाउँछ? त्यो लेख्ने कुरा जबरजस्ती हुने कुरा पनि होइन, होइन? के कुराले तपाईँलाई लेख्नको लागि त्यो भित्रबाट बल आउँछ र तपाईँको कलम चल्छ?
म वास्तवमा अरूभन्दा फरक धारको नियात्रा लेख्छु। म विदेशमा बसेको लामो समय भयो, 24 वर्ष भयो। मैले चिनदेखि लिएर युरोपका सम्पूर्ण देश घुमिसकेँ, जापानदेखि लिएर अमेरिकासम्म घुमेको छु। तर म त्यहाँ पुगेर त्यहाँका चिल्ला बाटा, अग्ला भवन, त्यहाँको डिस्को, अब बार अनि समुद्रको किनारा, त्यसको नियात्रा म लेख्दिनँ, त्यसले मलाई छुँदैन।
छुँदैन।
मैले लेख्ने नियात्रा भनेको चाहिँ त्यहाँको चाहिँ भाषा, संस्कृति, लेखकहरूको भवन, म्युजियम, लेखक जहाँ जन्मियो होइन, यतिसम्म कि लेखक हिँडेको बाटोको पनि नियात्रा हुन्छ। उहाँ त्यहाँ त्यसलाई चाहिँ कल्चर के अरे एउटा चाहिँ तिनीहरूको छ प्रयोग गर्छन् उनीहरूले। त्यो लेखक यो बाटो हिँड्थ्यो भन्यो भने त्यो लेखक हिँडेको बाटोमा चाहिँ ती पर्यटकहरू चाहिँ त्यो फलानु सेक्सपियर हिँडेको बाटो अरे भनेर चाहिँ त्यो हिँड्छन् त्यहाँ होइन।
बाटो हिँड्छन् हिँड्छन्।
यतिसम्म कि त्यो लेखकको काल्पनिक पात्र कुनै जीवित, यति जीवित पात्र हुन्छ, त्यो काल्पनिक पात्र यो घरमा बस्थ्यो अथवा यो बाटो हिँड्थ्यो भनेर परिवेश दिएको हुन्छ नि उपन्यासमा, कथामा। अनि त्यो बाटो पहिलाउँदै पनि हुन्छ, म पनि पहिलाउँदै म पनि गएको थिएँ। जस्तो सर्लक होम्स एउटा पात्र हो अङ्ग्रेजीमा, अब हामी धेरैले पढेका छौँ होइन, आर्थर कोनन डायलको चाहिँ एउटा चाहिँ उपन्यास र कथामा हुने पात्र हो। त्यो पात्र चाहिँ लन्डनको बेकर स्ट्रिटमा चाहिँ बस्नुहुन्थ्यो भनेर चाहिँ उहाँले लेख्नु त ठेगानै दिनुभएको छ उहाँले। त्यो स्ट्रिट एक्जिस्ट छ तर घर नम्बर एक्जिस्ट छैन होइन।
छैन,
अनि यति त्यो पात्र चाहिँ लोकप्रिय हो कि पढ्दा पढ्दै पाठकलाई त्यो चाहिँ रियल जासुस जस्तो लाग्थ्यो कि त्यो लाग्थ्यो।
लाग्थ्यो।
अनि त्यो जासुसलाई चाहिँ तपाईँले ग्रेट काम गर्नु भएर पाठकहरूले हप्तामा बोराका बोरा चिठी जान्थ्यो अरे। त्यो हुलाकलाई चाहिँ यस्तो समस्या कि मेरो त्यो भाषा साक्रामा चाहिँ छ के अरे सायद त्यसमा होला, चिठीको व्यवस्था गर्नलाई समस्या, त्यो चिठी कहाँ लाने त, अब त्यही थन्का राखेको हप्तामा एक बोरा, अलिअलि भएर बोरा, अनि त्यति लान्थ्यो।
चिठीको व्यवस्थापन गर्नुपर्छ नि, कहाँ लाने?
अनि उहाँको नाममा चाहिँ तपाईँको चाहिँ म्युजियम पनि बनाइएको छ त्यही बेकर स्ट्रिटमा। त्यहाँदेखि चाहिँ त्यो म्युजियममा चाहिँ अब पात्रै काल्पनिक हो नि त, काल्पनिक पात्रको मूर्ति छ, मूर्ति अगाडि मैले उभिएर फोटो खिचेको छु, मैले फेसबुकमा पनि राखेको छु होइन।
ओहो,
त्यसको नाममा चाहिँ म्युजियम छ, त्यो पात्र चाहिँ सिगार पिरन्थ्यो भनिन्छ, त्यो गुप्तचर बोकले चाहिँ त्यो जुम लेन्सले हेर्थ्यो भनिन्छ। सम्पूर्ण उसले प्रयोग गर्ने पात्र कथामा उपन्यासमा जे जे प्रयोग गर्थ्यो उसले आफ्नो त्यो अनुसन्धानको लागि, ती सबै सामग्री राखेको छ, ती सबै काल्पनिक हुन्।
काल्पनिक।
त मलाई हेर्दाखेरि त्यो रियल जस्तो लाग्यो। भनेपछि यस्ता चिजहरूले चाहिँ मलाई स्पर्श गर्छ र म त्यहाँ पुग्छु। अनि भत्केका मन्दिर, खण्डहर होइन, अनि लेखकका चाहिँ म्युजियम होइन, यस्ता यस्ता ठाउँमा पुगेर चाहिँ मैले नेत्र दिएछु। यो पछिल्लो पटक यो युङफ्राउमा चाहिँ
यसमा त्यस्ता महत्त्वपूर्ण ठाउँ तपाईँले भने जस्तै होइन, कतिपय त छिटफुट रूपमा मैले पनि पढेको छु तपाईँका, होइन?
हजुर हजुर
यो कृतिमा सङ्ग्रहित भएका त्यस्ता महत्त्वपूर्ण जो पाठकलाई पनि एउटा नयाँ अनुभव हुनसक्छ, कुन कुन ठाउँमा कस्ता उहरू यात्रा सङ्ग्रहित छन्?
युङफ्राउमा ग्रिस मैले एक हप्ताको भ्रमणमा गएको थिएँ। मेरो 13वटा नियात्रा छ त्यहाँ। 13वटा नियात्रामा ग्रिसमा पहिले हामी जस्तै देवी देवता मानिन्थ्यो, तिनको मूर्ति हुन्थ्यो, तिनको पूजा हुन्थ्यो र तिनलाई पशु बलि दिएर चाहिँ तपाईँको चाहिँ पूजाआजा गरिन्थ्यो, खुसी बनाइन्थ्यो। ती मन्दिरहरू अहिलेभन्दा 2500 वर्ष अगाडिका मन्दिरहरू भत्केर भग्नावशेष भएका छन्। कुनै कुनै मन्दिरको सानो अंश छ, तिनलाई जीर्णोद्धार गरिएको छ। ती मन्दिरहरू गएर मैले देवताहरू खोजेको छु। मैले त्यहाँ जसो पहिलो यात्रा एथेना देवी, हामीले यो प्रयोग गर्ने, उनलाई चाहिँ विजयको प्रतीक मानिन्छ, उनी पनि कुमारी देवी हुन्।
हो हो।
अनि उनी चाहिँ जस्तो हामीले यो स्पोर्टमा नाइकी लेखेको हुन्छ नि, नाइक जुत्ता ज्याकेटहरू, उनको नाम त्यो पनि हो, अनि त्यो नाइकी हुन्।
ए
ती देवीको मन्दिर गएछु, त्यो मन्दिरको पनि दर्दनाक कहानी छ। पहिले कुनै समयमा ग्रिस आफैमा शक्तिशाली साम्राज्य थियो, तिनको साम्राज्य इन्डियासम्म आइपुगेको थियो। अलेक्जेन्डर the great पछि उसले यहाँ जित्न सकेन, फर्केर गए अनि बाटोमा मरे बेबिलोनमा। त्यस्तो शक्तिशाली साम्राज्य पतन भएर रोमन साम्राज्य पावरमा आयो। अनि रोमन साम्राज्यले पनि पहिले त्यहाँका मानिसहरू मूर्ति पूजा गर्थे ग्रिसको जस्तै, उनका पनि हामी जस्तै देवता थिए, सूर्यका देवता, समुद्रका देवता, हावाका देवता, सबै थिए, हाम्रो जस्तै देवता उनका। अनि ती ग्रिसहरू पछि क्रमशः क्रिस्चियन भए र अनि आफ्नो साम्राज्यमा चाहिँ ग्रिसमा उनीहरूले क्रिस्चियन धर्म प्रचार गरे। प्रचार मात्रै गरेनन्, उनीहरूले मानिआएको धर्मलाई प्रतिबन्ध लगाए।
ए अँ
प्रतिबन्ध लगाए जुन देवीको मन्दिरको म कुरा गर्दैछु त्यो मात्र होइन, अरू पनि देवताको मन्दिरहरूमा चाहिँ उनीहरूले त्यो देवीको त सबभन्दा पावरफुल देवी हुने, उनको मन्दिरमा चाहिँ मेरीको नाममा चाहिँ चर्च बनाइदिए, भर्जिन मेरीको नाममा। अनि त्यही मन्दिर त्यही छ, त्यो मूर्ति त्यहाँबाट हटाइयो अनि त्यो चर्च बन्यो। अब रोमन साम्राज्य पनि लामो समय टिक्न सकेन, 300-400 500 कति सालपछि, 100 वर्षपछि त्यो पनि पतन भयो। पतन भएपछि केही समय त्यतिकै रह्यो। अनि फेरि टर्कीको चाहिँ अटोमान टर्क राज्य चाहिँ साम्राज्य चाहिँ पावरफुल भयो। त्यसले फेरि ग्रिसलाई चाहिँ आफ्नो साम्राज्यमा पार्यो। अनि फेरि त्यही मन्दिरमा चाहिँ मुसलमानहरूले चाहिँ मस्जिद बनाए। अब एउटै मन्दिर त्यो त्यहाँ मात्रै होइन, त्यो अरू अरू पनि मन्दिर त्यहाँको जम्मै ठाउँमा पहिले चर्च के अरे मन्दिर थियो, पछि चर्च बने, ती सबै त्यही भवन त्यही छ, पछि फेरि मस्जिद बने ती सबै, अब अहिले केही पनि छैन।
बनायो, ओहो, एउटै मन्दिर। मन्दिर थियो, चर्च बन्यो, त्यही छ, केही पनि छैन।
अनि त्यस्तो एउटा इतिहास खोतेलेर मैले लिएर आएको छु। स्विजरल्यान्डमा मैले हिमाल अनि त्यहाँदेखि त्यहाँको प्रकृतिका कुराहरू पनि लिएर आएको छु। त्यति मात्रै होइन, अल्बर्ट आइन्स्टाइन बसेको एउटा 2 वर्ष बसेको एउटा घर छ, डेरामा बसेको उनी अल्बर्ट आइन्स्टाइन, उनी बसेको घरलाई अहिले म्युजियम बनाइएको छ, त्यहाँ शुल्क तिर्नुपर्छ। र त्यो एउटा कोठा, सानो कोठा, साधारण कोठा, जहाँ चाहिँ अल्बर्ट आइन्स्टाइनले बस्थे र लेखपढ गर्थे, त्यो कोठामा उनले E = mc² भन्ने एउटा फर्मुला प्रतिपादन गरे।
त्यही कोठामा
त्यही कोठामा, जुन कोठामा चाहिँ म्युजियम छ त्यो कोठामा पुगेँ म। E = mc² फर्मुलाको आधारमा आणविक ऊर्जा बनाउन सक्यो र आणविक बम बनाउन सक्यो। सामान्य एउटा कागजमा खेसरामा लेखेको चाहिँ फर्मुलाले अनि यो पृथ्वी चाह्यो भने 1 मिनटमा ध्वस्त हुन्छ, केही पनि रहँदैन, केही 100 वर्षसम्म केही पनि हुँदैन। त्यो कोठामा पनि मैले गएर चाहिँ अब हेरेँ, उनले बस्ने टेबललाई स्पर्श गरेँ। त्यही नजिकै अर्को म्युजियम छ, त्यो उनकै नाममा त्यो म्युजियम अझै डिटेल कुराहरू गएर हेरेर आएँ होइन। अनि त्यो ग्रिसमा, अनि पोर्चुगलमा त्यहाँ भास्को the Gama Bharat पत्ता लगाउने, उनीले जहाँबाट यात्रा सुरु गरे तिनको चाहिँ त्यो प्रस्थान बिन्दुमा गएर मैले हेरेँ, स्पर्श गरेँ होइन।
Vasco da Gama
उनी भारतमा मरे, उनी भारतमा मरेपछि पनि 16 वर्षपछि उनको बाँकी रहेको कङ्काललाई लिएर आएर चाहिँ उनको लागि ठुलो एउटा चाहिँ जेरोमी मोन्स्ट्री भनेर बनाइयो। उनको शव नभनौँ अब हाट कङ्काल इन्डियाबाट चाहिँ लिएर आइयो, 16 वर्षपछि अवशेषलाई त्यहाँ राखिएको छ, त्यसलाई पनि हेरियो।
अवशेष।
अनि लगायतका कुराहरू चाहिँ पोर्चुगलमा भए, अनि त्यहाँ हिमालका कुरा छन्, पहाडका पनि कुरा छन्। अनि बेलायतमा चाहिँ अब मैले चिहानगारी पनि एउटा पर्यटकको लागि चाहिँ आकर्षण केन्द्र हुनसक्छ, पैसा कमाउने चिहानगारी घुमेर एउटा सिँगै यात्रा लेखेको छु होइन। त्यो चिहानगारीमा ठुल्ठुला हलिउडका प्रसिद्ध मुभीहरू पनि सुटिङ भएका छन्। चिहानगारीदेखि लिएर लन्डनमा एउटा चर्च छ, वेस्टमिन्स्टर आबे, त्यहाँ 12-15वटा राजा रानीको राज्याभिषेक त्यही चर्चभित्र गरियो। 15-20वटा राजा रानीलाई चाहिँ त्यहीँ सद्गति गरिएको छ, उनलाई त्यहीँ राखियो, उनको शव त्यहीँ छ।
र चाहिँ अरू केही लेखक वैज्ञानिकहरूको पनि शव त्यहाँ राखिएको छ त्यही चर्चभित्र।
त्यहीँ छ।
र चाहिँ अब एकदमै सानो छ, त्यो ठुलो चर्च छैन। र अहिले पछिल्लो यो चार्ल्सको पनि त्यहीँ राज्याभिषेक भएको अहिले पछिल्लो पल्ट पनि होइन। अनि त्यही चर्चभित्र भएको अहिलेको अब युवराज विलियमको विवाह पनि त्यही चर्चभित्र भएको, त्यो राज परिवारको चाहिँ अफिसियल त्यो अब त्यो चर्च हो जहाँ पूजाआजादेखि लिएर सद्गति गर्ने ठाउँ। त्यो चर्चमा चाहिँ एउटा कुना छ, त्यसलाई पोइट्स कर्नर भनिन्छ। त्यहाँ चाहिँ 100जना कवि लेखकहरूको चाहिँ कसैको अवशेष राखिएछ, कसैको नाम स्मरण गरिएको छ पोइट्स कर्नर। त्यो हेर्नलाई लाइन लाग्छ र त्यसको शुल्क नै 25 पाउन्ड छ।
लाइन लाग्छ।
अब कन्भर्ट गरौँ नेपालीमा झन्डै 4000 भन्दा बढी हुनसक्छ होइन, बढी हुन्छ होइन।
कति होला? बढी हुन्छ मलाई
भनेपछि ती चिजहरू पनि एउटा सामान्य स्मरण गर्दाखेरि पनि पैसा कमाउन सकिन्छ। टुरिज्म प्रोडक्ट एउटा मैले त्यो देखेको छु, त्यो पनि मैले लेखेको छु त्यसमा।
लाग्छ तपाईँको नै यात्रा हुनुपर्छ। मैले अलि अगाडि एउटा पढेको थिएँ, जस्तै त्यहाँ चाहिँ त्यो डुब्न थालेको त्यस्ता सांस्कृतिक हाम्रा धरोहरहरूलाई उनीहरूले संरक्षण गर्नको लागि ती संरचना जस्ताको तस्तै अर्को ठाउँमा रूपान्तरण गरेको सन्दर्भ थियो क्यारे?
हो, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ।
त्यो कहाँको प्रसङ्ग थियो क्यारे?
त्यो पनि युकेकै हो, युकेकै हो। त्यसरी चाहिँ तिनीहरूले सारेर त्यो भत्केको चिजहरूलाई चाहिँ त्यो प्राचीनतालाई जोगाइरहेको छ। जस्तो अब तपाईँको झन्डै 500-600 वर्ष पुरानो सेक्सपियरको घर, स्टिल त्यो काठको घर, त्यहाँ छिरो पनि टाउको ठोकिन्छ होइन, होचो छ अनि काठले बनाएको छ।
जो
त्यो घर अहिले हेर्नु हो भने जस्ताको तस्तै छ, तर हाम्रो देवकोटा घर 100 वर्ष नै पुरानो थिएन, भत्काएर नयाँ कङ्क्रिट घर बनाइएको छ।
तस्तै छ। तपाईँले भन्नुभयो नि जस्तै त्यहाँका सांस्कृतिक सम्पदा ती धरोहरहरू होइन, जो चाहिँ त्यहाँ ऐतिहासिक पुरातात्विक महत्त्वले अथवा त्यो दृष्टिकोणले महत्त्वपूर्ण रहन्छन् होइन, ती क्षेत्रमा पुग्दा हामीले हाम्रो काठमाडौँलाई, हाम्रो उपत्यकालाई अथवा हामीमा पनि सांस्कृतिक सम्पदा त्यो दृष्टिले हामी पनि त्यो सम्पन्न छौँ, समृद्ध छौँ होइन, त्यो तुलना हुन्छ होला नि होइन।
हजुर,
यहाँ यसरी उनीहरूले संरक्षणको लागि यो गरिरहेछन्, यसलाई चाहिँ पर्यटनसँग यसरी जोडिरहेछन्, हामीले चाहिँ गर्न सकिरहेको छैनौँ अथवा हामीले यो गर्न सकेनौँ, त्यो तुलना हुँदैन कम्पेरिटिभली, त्यो तुलनात्मक कुरा आउँदैन।
मेरा अधिकांश यात्रामा, यसमा मात्रै अधिकांश यात्रामा नेपालमा सामान्य यसो अलिकति विधि पुऱ्याउने हो भने रोजगारी त्यहाँ कति सिर्जना हुन्छ। जस्तो एउटा उदाहरणको लागि म के भन्छु भने त्यो ग्रिसमा मैले त्यो देउताको जुन मैले देवीको मन्दिर घुम्दा घुम्दै यो तलको त्यो गल्लीको नाम चाहिँ त्यसलाई चाहिँ देउताको छिमेकी भनिन्छ भनेर भन्यो। मलाई त यस्तो अचम्म लाग्यो, देव क्युरियोसिटी भयो। अनि त्यो हेरिसकेपछि तल गएँ उत्रेर, अनि गएको त त्यो ठमेलको जस्तै दुईतिर चाहिँ ती ह्यान्डिक्राफ्टहरू होइन, गिफ्टका सामानहरू बेच्ने रहेछन्। देउताको छिमेकी त्यो अब त्यहाँ कमसेकम 500 मिटर माथि यसो सानो डाँडामा होला होइन, अनि त्यहाँ छन्। अनि त्यत्तिको नाममा चाहिँ पर्यटकहरू त्यही गल्ली हेर्न चाहिँ म पनि एक दिनभरि त्यहाँ गल्ली घुमेर एउटा यात्रा लेखेँ मैले। अब मैले त्यहाँ लेखेको छु हाम्रो पशुपति यो जुन मन्दिर छ होइन, दक्षिणकाली छ होइन, जस्तो स्वयम्भू छ, यहाँ त शिव भगवान हिँड्नुहुन्थ्यो, यहाँ बस्नुभएको थियो, उता पार्वती यहाँ भने त लिखित कथा छ हाम्रो त होइन, पौराणिक परम्परा के अरे चाहिँ ग्रन्थहरूमा लेखिया छ।
हाम्रो
अनि हामीले त खोइ त्यसलाई क्यास गर्दा हामी त हरेक गल्ली हाम्रो त देउताको छिमेकी रहेछ, छिमेकी रहेछ, घर रहेछ,
देउताको छिमेकी, देउताको घर, जस्तै हाम्रो भक्तपुर पाटन यो दरबार स्क्वायरमा जाउँ त्यो आफै खुला सङ्ग्रहालय यस्तो छ, यति यस्तो त्यो वैभव छ नि होइन।
सबै सबै सानो। हजुर,
यो त यहाँको मात्रै कुरा भयो होइन। अब पछिल्लो समय चाहिँ एकदमै दुर्गम ठाउँबाट पनि बुद्धका मूर्तिहरू चोरिन थाले भन्ने खबरहरू आउन थालेका छन्।
चोरिन थालेका छन्। हजुर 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 हजुर
एउटा एकदमै दुःखद पक्ष छ होइन।
हजुर हजुर
भनेको हाम्रा सम्पदा जोगाउन हामी सकिरहेका छैनौँ होइन।
सक्दैन। अनि त्यही कुरामा मैले त्यो युङफ्राउ हिमाल जाँदाखेरि चाहिँ त्यो छोटो यात्रा हो, पहिले बस चढेर होटलबाट त्यो एउटा ट्रेन स्टेसनसम्म गएँ, अनि होटलबाट निस्किँदाखेरि 27 डिग्री टेम्परेचर थियो बाहिर। त्यसपछि ट्रेन चढेँ 20 मिनट जति, अनि त्यसपछि ट्रेनबाट 20 मिनट उत्रेपछि केबल कार चढेँ आधी घन्टा, र अनि केबल कार उत्रेपछि चाहिँ त्यही रुट छ कन्टिन्यू। केबल कारबाट उत्रेपछि चाहिँ 25 मिनट जति चाहिँ अन्डरग्राउन्ड चाहिँ ट्रेन, माथि हिउँ छ तल ट्रेन छ, सट्ट बाहिर निकाल्दाखेरि -3-4 डिग्री छ। त्यो ट्रेनको टिकट काट्नलाई एक दिन अगाडि चाहिँ लाइन लाग्नु पऱ्यो।
लाइन
यति धेरै पर्यटक कि हाम्रोमा यसो त्यो फेरि कति हिमाल त्यति अग्लो पनि होइन, 3500 मिटर अग्लो हिमाल हेर्नलाई मारामार गर्छ।
3500
हाम्रो त 3500 मिटर त होइन, 5000 मान्छे बस्छन् यहाँ त होइन। त्यति उचाइमा यसो सानो केबल कार पुर्याउन सके अथवा त्यो रेल कुदाउन सके त रोजगारी यति सिर्जना हुन्छ।
सक्यो।
त्यसले पनि मलाई चाहिँ स्पर्श गरेर मैले त्यो कृतिको नाम युङफ्राउ राख्न बाध्य भएको।
तपाईँ यो जस्तो यो भाया साक्रा यसको अर्थ चाहिँ पवित्र मार्ग भनेर भन्नुभएको छैन।
पवित्र मार्ग हजुर।
मैले यसमा थोरै विषय सूची, आइज्याक न्युटनको बगैँचामा स्याउ टोक्दा, न्युटन,
त्यो जो स्याउ झरेको चाहिँ त्यो रुख अहिले पनि छ त्यहाँनिर, त्यो जुन स्याउ
चार्ल्स डार्विनको घरमा सिस्नोको वाइन,
वाइन सिस्नोको वाइन हुँदो रहेछ। त्यो आर्टिकल चाहिँ नागरिक दैनिकमा छापेपछि मलाई केही व्यावसायिक त्यो उत्पादकहरूले चाहिँ सिस्नो वाइन कसरी बनाउँछ मलाई टिप्स दिनु पऱ्यो, केही किताब छ कि भनेर मलाई इमेल गर्नुभएको थियो। होइन,
बर्नार्ड शाहको घरमा हिउँदको एक दिन बर्नार्ड शाहको घरमा पुग्नुभयो।
बर्नार्ड शाहको पुगेँ,
चार्ली च्याप्लिनको निलो प्लेट चार्ली च्याप्लिनकोमा पुग्नुभयो होइन।
चालिस घरमा पुगेँ,
यसरी वाटरलु पुगेर नेपोलियन भेट्दा, नेपोलियन जो इतिहासको एउटा होइन प्रसिद्ध पात्र, यसरी थुप्रै राजनीति होस् साहित्य होस् थुप्रै विधाका माथिल्लो त्यो एक हिसाबले विश्वविख्यात व्यक्तिको घरमा तपाईँ पुग्नु भएको छ।
नेपालबाट बेल्जियममा त्यो चाहिँ जहाँ वार भयो, जहाँ चाहिँ
त्यो ठाउँमा पुग्दा जस्तै अब हाम्रोमा पनि त त्यस्ता नेताहरू त्यस्ता छन् नि त होइन, कस्तो फिल हुन्छ, कस्तो फिल हुन्छ तपाईँले? जस्तै हामीले अब तपाईँले न्युटन, हामीले न्युटन पढ्दै आयौँ, पढिरहेछौँ, त्यो विश्वले पढिरहेछ होइन।
पहिला
न्युटनको घरमा पुग्दा, डार्विनको घरमा पुग्दा कस्तो फिल हुन्छ? आइन्स्टाइनको घरमा तपाईँ इएमसी बराबर एमसी स्क्वायर त्यो लेखेको ठाउँमा त्यो स्पर्श गरेँ कस्तो फिल हुन्छ?
घरमा पुगेँ। त्यो बेलामा चाहिँ वास्तवमा एउटा यस्तो ऊर्जा मलाई म हरेक ठाउँमा पुगेर म किन त्यहाँ जान्छु भने म ऊर्जा लिएर आउँछु हरेकचोटि म, चाहे लेखकको घरमा होस् चाहे वैज्ञानिकको घरमा जाँदा होस्, एक खालको मलाई एक खालको अदृश्य मलाई एउटा ऊर्जा प्राप्त हुन्छ जसले चाहिँ मलाई लेख्नमा कुनै काम गर्नमा एउटा प्रेरणा दिइरहेको हुन्छ।
शक्ति प्राप्ति
र अनि त्यहाँ म सम्झिन्छु यस्ता विधानहरू त मैले त्यो यात्रामा जोडेको पनि छु, त्यो भाषाशास्त्रमा सायद होला। यहाँ हाम्रो गेन्द्र शमशेर राणा हुनुहुन्थ्यो, उहाँले तोप बनाउनु भएको थियो भनिन्छ होइन, अनि कतै म्युजियम पनि कतै छ पहिले होइन, अनि उहाँको म्युजियम छ कि छैन भनेर मैले त्यो कोट्याएको छु।
हो, नेपालको पहिलो वैज्ञानिक
तिनीहरूले त्यति 500-400 वर्ष पुरानो घरहरू त्यो लेखहरू कतिसम्म अहिले त्यो चार्ली च्याप्लिनको निलो प्लेट भन्नु पनि त्यहाँ बेलायतमा चाहिँ लेखक, वैज्ञानिक र ठुला नाम चलेका एकदम विवादरहित नेताहरू बसेको घरमा चाहिँ, राजनीतिक नेताहरू बसेको घरमा चाहिँ लेखकको जन्ममिति अनि उसको निधन भएको मिति र लेखक यहाँ बस्थ्यो भनेर चाहिँ निलो प्लेट टाँस्ने चलन छ। त्यो चाहिँ सम्मान हो, त्यो सरकारले होइन कुनै एउटा संस्थाबाट होइन। अनि त्यो आर्टिकल पनि पत्रिकामा छापिएको थियो, मलाई साँच्चै नागरिकमा जस्तो लाग्छ। त्यो सम्मान देख्दाखेरि चाहिँ हाम्रोमा चाहिँ किन गर्न सकिँदैन? हाम्रोमा त त्यो कागजको एउटा सानो प्रमाणपत्र दिइन्छ, लेखक कवि त्यसैमा खुसी हुन्छन्। बरु उनको घर आएर चाहिँ यो चाहिँ मोहराज, कवि मोहराज शर्माको घर हो भनेर चाहिँ लेखिदियो भने त्यो लेखक त्यो छिमेकीले पनि पढ्थ्यो होला, त्यो व्यक्तिको कति सम्मान हुन्थ्यो होला। त्योभन्दा ठुलो सम्मान त के हुन्छ र? त्यो कागजमा दिएको प्रमाणपत्र त भोलि च्यातेर जाला होइन, उसलाई मात्रै थाहा होला, पछि समाचारमा आइसकेपछि बिर्सेलान्। त्यो कुरो पनि मैले उल्लेख गरेको छु।
हामीले त महाकविको घर भत्काइदियौँ।
भत्काइदिउँ त्यो, त्यसको मैले सबभन्दा बढी विरोध गर्ने व्यक्ति एउटा म पनि हुँ होइन। भत्काउनु हुन्थेन होइन, बनाउन सकिन्थ्यो तर अब भत्काइयो।
जस्तै तपाईँको यो अर्को कृति हामी अन्तमा पनि छौँ, यसमा चाहिँ दाइबुचु भनेको जापानमा रहेको बुद्धको मलाई लाग्छ त्यो दोस्रो ठुलो मूर्ति।
ठुलो मूर्ति, दोस्रो ठुलो मूर्ति हजुर
अनि यो यसमा पनि तपाईँले लेख्नु भएको छ भ्याटिकन सिटीमा शिवलिङ्ग, अनि त्यसपछि नेपाल्समा नेपाली खोज्दा ज्वालामुखी भनेको विश्वमा यस्ता मुलुकहरूमा जाँदा चाहिँ नेपाल देखिने विषयले कस्तो बनाउँछ एकजना लेखकलाई?
हजुर
जस्तै बुद्धको कुरा होइन, हामीले विश्वले चिन्ने बुद्ध, त्यो बुद्धको जन्मस्थल लुम्बिनी, हामी त्यही ठाउँका मान्छे होइन, जहाँ चाहिँ अब त्यो विश्वले आस्था राख्ने एउटा श्रद्धाको केन्द्र होइन, कस्तो अनुभूति हुन्छ त्यहाँ जाँदाखेरि?
हजुर।
त्यो नेपाल भेटिँदा कस्तो अनुभूति हुन्छ तपाईँको? यी सबै उसमा चाहिँ कहीँ न कहीँ त्यो देखिन्छ।
मेरो हरेक यात्रामा नेपाल जोडिएर आएको हुन्छ अनि म नेपालसँग कम्पेयर गर्छु। अब विकाससँग म कम्पेयर गर्दिनँ किनभने अमेरिकाको जस्तो हाई राइज बिल्डिङ हाम्रोमा नहोला होइन, त्यत्रो चौडा बाटो नहोला। तर सामान्य लेखकको चाहिँ म्युजियमलाई चाहिँ संरक्षण गर्नुपर्छ, बनाउनुपर्छ। सबभन्दा पहिले मैले 2054 सालमा पहिलोचोटि चिनको छन्दु प्रान्तमा चिनका प्राचीन कवि तुफु, मलाई लाग्छ उहाँ 700-800 वर्ष पुरानो कवि हुन्छ, उहाँको म्युजियम मलाई घुमाउन लगिएको थियो त्यहाँ। अनि त्यो म्युजियममा चाहिँ उहाँ बस्ने कुर्सी भनेर देखाएको छ, उहाँ चाहिँ लेखेको हस्तलिखित पाण्डुलिपि भनेर राखेको छ, उहाँले प्रयोग गरेका चाहिँ अब त्यो अब के अरे चम्चा स्टिक चपस्टिक भनेको छ। म त चकित भएन, लेखकको पनि म्युजियम हुन्छ भन्ने कुरो त्यतिखेर युवा उमेरको म एउटा मान्छेले मैले देखेँ। त्यहाँबाट फर्केपछि मेरो हरेक यात्रामा देवकोटा, भानुभक्त, लेखनाथ पौडेल, सिद्धिचरण यिनीहरूको म्युजियम त बन्नुपर्छ भनेर लेख्ने मान्छे म यो सबभन्दा बढी उठाउने हरेक यात्रा मेरो आउँछ।
भन्नुपर्छ।
आजका मितिसम्म मैले उठाइरहेको छु। अनि सायद यो देवकोटाको मूल के अरे यो म्युजियम बन्यो नि, सङ्ग्रहालय बन्यो होइन, सङ्ग्रहालय यस्तै आवाजहरू उठेर एउटा प्रेसरले पनि बनेको हुनसक्छ होइन।
सङ्ग्रहालय
तर नियात्रामा चाहिँ मैले चाहिँ लेखाएको थिएँ, त्यो 54 सालमा लेखेँ मैले, त्योभन्दा अगाडि अरूले पनि लेख्नुभयो, त्यसलाई मलाई थाहा छैन होइन, तर मैले चाहिँ त्यतिखेर लेखेको। त्यतिखेर मलाई छुन्छ क्या सानो चिज नि। अनि त्यहाँ यसो मन्दिरमा कहाँ गइयो, बास बस्ने ठाउँ छैन हाम्रो, राम्रो सरसफाइ छैन होइन, त्यो गर्दै हुन्थ्यो जस्तो लाग्छ उहाँको देखेर कम्पेयर गर्छु म।
छैन। तपाईँ नियात्रामै हामी केन्द्रित भयौँ, हामी यो बिदा हुनुपर्ने बेला भएको छ।
हजुर
कथामा तपाईँको उत्तिकै लेखन छ, कथामा लघुकथा, कथा, बालकथा पनि लेख्नु भएको छ होइन?
हजुर।
कथा लेखन पनि निरन्तर गइरहेछ?
कथा लेखन पनि लेखिरहेको छु म, डायस्पोरिक कथा लेख्छु, त्यसमा एकजनाले थेसिस पनि गर्नुभएको छ आरआरबाट एकजनाले। लघुकथा चाहिँ मेरो 6वटा भयो, त्यसमा चाहिँ 6वटा लघुकथामा एउटा लघुकथा चाहिँ कक्षा 12मा पढाइ हुन्छ अनिवार्य नेपालीमा। एउटा लघुकथा बर्माको नेपाली स्कुलमा कक्षा 9मा पढाइ हुन्छ, त्यही लघुकथा।
ए कस्तो राम्रो।
अनि मेरो बालकथा चाहिँ नेपालको सरकारी स्कुलमा कक्षा 5मा नेपालभरि पढाइ हुन्छ। र अरू मेरा 21वटा चाहिँ बालकथाहरू चाहिँ निजी क्षेत्रबाट प्रकाशन भएका पाठ्य पुस्तकमा नेपालभरि पढाइ हुन्छ।
पढाइ हुन्छ,
अनि 4वटा मेरो नियात्रा चाहिँ नेपालको 4वटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, लुम्बिनी बुद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयको स्नातक तहमा पढाइ हुन्छ पाठ्यक्रममा।
पढाइ हुन्छ, कस्तो राम्रो। हाइकु
हाइकुको चाहिँ कहीँ पढाइ भएको छैन। अनि अब हाइकुकोले चाहिँ मलाई दुईचोटि जापान पुऱ्यायो, 3टा किताब निस्क्यो, त्यसमा म खुसी छु, त्यतिमै छ अहिलेसम्म चाहिँ।
त्यतिमै छ हाइकु। कविता पनि लेख्नुहुन्छ?
कविता पनि म लेख्छु। कविताको चाहिँ अब कृति आउन सकेको छैन, तर दुईजना विद्वानहरूले म लगायत डायस्पोरामा रहेका कवितामा PhD सम्पन्न गर्नुभएको छ। एकजनाले 6-7 वर्ष अगाडि र एकजनाले भर्खरै 5-6 महिना अगाडि गर्नुभएको छ। अबको मेरो यात्रा भनेको चाहिँ सायद कविताको हुन्छ होला।
कविता पनि हुनसक्छ।
हजुर
तपाईँको यो लेखन यात्रा अझै विस्तारित होस्, तपाईँको यात्रा लेखन अझै विस्तारित होस्, शुभेच्छा शुभकामना। अझ बढी चाहिँ समकालीन नेपाली यो साहित्य प्रतिष्ठान मार्फत चाहिँ तपाईँले नेपाल बाहिर रहेका कवि लेखकहरूलाई एउटा डिजिटल माध्यमको रूपमा पनि समेट्ने प्रयास गर्नुभएको छ, यो पनि निरन्तर रहोस्।
हजुर,
अर्को यो अनुसन्धान कृति, यो साहित्यमा अनुसन्धानमूलक यो अलि दुर्लभै हुने गर्छ, त्यो मध्येको एक हो, यसले पनि निरन्तरता पाओस्।
दुर्लभ हुन्छ।
तपाईँसँग संयोग मिल्यो, समय उपलब्ध गराउनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग साहित्यकार नियात्राकार कृष्ण बजगाई हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।